स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुनचाँदीको मूल्य बुधबार बढेर अहिलेसम्मकै सर्वाधिक। सुनको मूल्य एकैदिन 1300 रुपैयाँले बढेर 94,000 कायम। सरकारले गयरातिदेखि लकडाउनको अन्त्य भएको घोषणा गरेसँगै काठमाडौं उपत्यका पुरानै लयमा फर्किँदै सडकमा सवारी चाप र बजारमा किनमेल गर्नेको भीडभाड बढ्यो। र स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको भन्दै इनफ इज इनफ अभियानद्वारा अख्तियारमा उजुरी, उपप्रधानमन्त्रीसहित स्वास्थ्यमन्त्री लगायत अन्य कर्मचारीमाथि छानबिन गर्न माग।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुनचाँदीको मूल्य बुधबार बढेर अहिलेसम्मकै सर्वाधिक भएको छ। मंगलबार प्रति तोला 92,700 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार एकैदिन 1300 रुपैयाँले बढेर 94,000 रुपैयाँमा कारोबार भएको हो। त्यस्तै तेजावी सुन पनि बढेर 93,560 रुपैयाँमा कारोबार भएको छ। मंगलबार प्रति तोला 92,260 रुपैयाँमा तेजावी सुनको कारोबार भएको थियो। बुधबार चाँदीको भाउ पनि बढेको छ। मंगलबार प्रति तोला 1040 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार प्रति तोला 95 रुपैयाँले बढेर 1135 रुपैयाँमा कारोबार भएको छ। बुधबार कायम भएको सुन चाँदीको मूल्य अहिलेसम्मकै सर्वाधिक भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। कोरोनाको महामारीले अन्तर्राष्ट्रिय बजारमा पारेको प्रभावसँगै सुनचाँदीको मूल्य लगातार बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औसत सुनको मूल्य 1857.01 डलर तथा चाँदी मूल्य 22.36 डलर कायम भएको छ। नेपाल राष्ट्र बैंकले दुईवटा हात्तीको तस्बिरसहितको 1000 दरका नयाँ नोट प्रचलनमा ल्याएको छ। राष्ट्र बैंकले चितवन राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेको देवकलीबाट जन्मिएका राम लक्ष्मण नामका जुम्ल्याहा हात्तीको तस्बिरसहित 1000 दरको नयाँ नोट प्रचलनमा ल्याएको हो। नेपालको हात्ती मध्ये राम लक्ष्मण दुर्लभ मानिने हात्ती हो। यसअघि 1000 दरको नोटमा एउटा हात्तीको चित्र रहने गरेको थियो। यस्तै नोटको बायाँतर्फ सगरमाथा हिमालको चित्र रहनेछ भने नोटको दायाँतर्फ लालीगुराँस र 1000 दरको नोट जनाउने अङ्ग्रेजी अङ्कको पानी छाप रहनेछ। साथै नोटको दायाँतर्फ तल्लो भागमा दृष्टिविहीन व्यक्तिहरूले छामेर पहिचान गर्न सक्ने गरी 1000 अङ्क जनाउने रोमन अक्षर एम समेत रहेको छ। राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको हस्ताक्षर हुने सो नोट साउन महिनाको 7 गतेदेखि अर्थात् आजदेखि प्रचलनमा आएको हो। सरकारले गयरातिदेखि लकडाउनको अन्त्य भएको घोषणा गरेसँगै काठमाडौं उपत्यका पुरानै लयमा फर्किन थालेको छ। सरकारले 120 दिन लामो लकडाउन अन्त्य भएको घोषणा गरेसँगै काठमाडौँको सडकमा चहल पहल बढेको हो। सरकारले भिडभाड नियन्त्रण गर्न भन्दै सवारी साधनका लागि जारी गरेको जोर बिजोर प्रणाली खारेज भएको छ, जसका कारण अन्य दिनको तुलनामा बुधबार सडकमा सवारी साधनको चाप बढेको हो। सडकमा देखिने सवारी जाम पनि पुरानै लयमा फर्किएको छ भने बजारमा मानिसहरूको भिडभाड पनि उल्लेख्य बढेको छ। सरकारले कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै चैत 11 गतेदेखि सुरु गरेको लकडाउन मंगलबार राति 12 बजेदेखि अन्त्य भएको छ। सरकारले साउन 15 गतेदेखि शर्तहरूसहित होटल, रेस्टुरेन्ट, ट्राभल तथा ट्रेकिङ लगायत पर्यटन व्यवसायहरू खुल्ला गर्ने निर्णय गर्दै लकडाउनको अन्त्य भएको घोषणा गरेको हो। यस्तै भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक व्यावसायिक हवाई उडान, विद्यार्थी भर्ना र लामो तथा छोटो दूरीका अन्तर्जिल्ला सार्वजनिक यातायात पनि सञ्चालन गर्ने निर्णय भएको छ।
अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू पनि भदौ 1 गतेदेखि खोल्ने निर्णय भएको छ।
जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 भदौ 1 गतेदेखि देहाय बमोजिम सञ्चालन गर्ने। मैले दुईटा भन्दैछु, एउटा चाहिँ अघि भने यो चाहिँ भदौ 1 गतेबाट मात्रै लागू हुने गरी, त्यसमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर्जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू, त्यो चाहिँ भदौ 1 गतेबाट स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चलाउन सकिने भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू सञ्चालन गर्न सकिने भयो। त्यो पनि भदौ 1 गतेदेखिको विषय रह्यो। त्यसपछि अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू पनि भदौ 1 गतेबाट सुचारू गर्न सकिने भयो र विद्यार्थी भर्ना, शैक्षिक र अन्य परीक्षा सञ्चालन पनि भदौ 1 गतेबाट गर्न पाउने गरी निर्णय भएको छ।
साउन मसान्तसम्म अन्तर्राष्ट्रिय सीमा बन्द गर्ने निर्णयलाई भने निरन्तरता दिएको छ। लकडाउनको अन्त्य भए पनि सामूहिक भोजसहित सभा सम्मेलन, सैलुन, ब्युटी पार्लर, स्पा, खेल मैदान र धार्मिक स्थलहरू भने भदौ 1 गतेपछि पनि बन्द नै रहनेछन्।
देहायका सेवा र कार्य चाहिँ अर्को सूचनाबाट तोकिएको मितिबाट मात्र सञ्चालन गर्ने भनेर अहिले तिनीहरू खोलिएको छैन। खास गरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलन, cinema hall, party palace, dance bar लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर, स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक सामाजिक स्थलहरू, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना।
लकडाउन खुल्ला गरिएका क्षेत्रमा जनस्वास्थ्य सम्बन्धी मापदण्डको पालना र सामाजिक दूरी अनिवार्य कायम गर्नुपर्ने उल्लेख छ। नेपाल राष्ट्र बैंकले पुनर्कर्जाको कार्यविधि ल्याएको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीति कार्यान्वयनका लागि पुनरकर्जा उपलब्ध गराउनका लागि आवश्यक कार्यविधि ल्याएको हो। बैंकले कोरोनाका कारण अर्थतन्त्रमा परेको प्रभावलाई सम्बोधन गर्ने उद्देश्यले लघु, घरेलु तथा साना उद्यम पुनरकर्जा, विशेष पुनरकर्जा र साधारण पुनरकर्जा ल्याएको हो। राष्ट्र बैंकले जारी गरेको कार्यविधि अनुसार लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जामा उद्यमी स्वयं संलग्न भई सञ्चालन गरिएका उद्यम, व्यापार तथा व्यवसायमा प्रवाह भएको 15 लाख रुपैयाँसम्मको कर्जा सुविधा रहेको छ। नेपाल राष्ट्र बैंकले 2% ब्याजदरमा उपलब्ध गराएको यस्तो पुनर्कर्जामा बैंक तथा वित्तीय संस्थाले ऋणीबाट 5% ब्याजदर लिन सक्नेछन्। त्यस्तै विशेष पुनर्कर्जामा निर्यातजन्य उद्योग, महिला उद्यमी, फरक ढङ्गले सक्षम भएका व्यक्तिले सञ्चालन गरेका उद्यम व्यवसाय रहेका छन्। 1% ब्याजदरमा राष्ट्र बैंकले उपलब्ध गराएको पुनर्कर्जामा ऋणीले भने 3% ब्याजदर तिर्नुपर्नेछ। साधारण पुनर्कर्जामा भने 3% ब्याजदर तोकिएको छ। बैंक तथा वित्तीय संस्थाले 5% लिन पाउनेछन्। एकमुष्ट रूपमा प्रदान गरिने पुनर्कर्जाको अवधि 1 वर्षको हुनेछ भने यो नवीकरण नहुने कार्यविधिमा उल्लेख छ। त्यस्तै ग्राहक ऋणी अनुसार प्रदान गरिने पुनर्कर्जामा भने कोरोनाको प्रभावका आधारमा बढीमा 1 वर्ष र 6 महिना तोकिएको छ। पुनर्कर्जाको अधिकतम सीमा 5 करोड रुपैयाँ तोकिएको छ, तर यो रकम पुनर्कर्जा प्रदान गर्न सकिने रकमको 70% भन्दा बढी नहुने कार्यविधिमा उल्लेख छ। बैंकले ग्राहक अनुसार मूल्याङ्कन गर्ने पुनर्कर्जाको अधिकतम सीमा भने 20 करोड रुपैयाँ तोकिएको छ। यो कुल रकमको 20% भन्दा बढी नहुने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै घ वर्गका लघुवित्त वित्तीय संस्थालाई प्रदान गरिने पुनर्कर्जा रकम कुल पुनर्कर्जा प्रदान गर्न सकिने रकमको 10% भन्दा बढी नहुने पनि कार्यविधिले स्पष्ट पारेको छ। बैंक तथा वित्तीय संस्थाले प्रति शाखा न्यूनतम 5 जनालाई यो सुविधा उपलब्ध गराउनु पर्ने पनि कार्यविधिले स्पष्ट पारेको छ। कोभिड–19 का लागि खरिद गरिएको स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएको भन्दै इनफ इज इनफ अभियानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनको माग गर्दै उजुरी दर्ता गराएको छ।
इनफ इज इनफ अभियानका पुकार बमको नेतृत्वमा अभियन्ताहरू बुधबार तंगाल स्थित आयोगको कार्यालयमा पुगेर उजुरी दर्ता गराएका हुन्। कोभिड–19 का लागि ओम्नी समूहसँग हतार हतार गुणस्तरहीन स्वास्थ्य सामग्री खरिद गरेर भ्रष्टाचार भएको अभियानको आरोप छ। अभियन्ता बमले उजुरी दर्ता गराउँदै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको मिलेमतोमा भ्रष्टाचार भएको आरोप लगाउँदै उनीहरूको कल डिटेल तथा अन्य माध्यमबाट भएका सम्पर्कहरूको समेत सहयोगमा छानबिन गर्न माग गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की, मन्त्रालयका तत्कालीन सचिव यादव कोइराला र स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र बहादुर श्रेष्ठमाथि समेत छानबिन गर्न माग गर्नुभयो। ओम्नीका सञ्चालक दुर्गा प्रसाद बेलवासे, भानुभक्त भट्टराई र ओम्नीकै प्रमुख कार्यकारी अधिकृत तुलहरि सिंह भूषालले राजनीतिक व्यक्तिहरूसँग मिलेमतो गरी भ्रष्टाचार गरेको उहाँको आरोप छ।
त्यसमा संलग्न ओम्नीका सञ्चालक ललितपुर महानगरपालिका वडा नम्बर 1 का स्थायी ठेगाना भएका दुर्गा प्रसाद बेलबासे र अर्घाखाँची सीद्वारा गाविस वडा नम्बर 9 का भानुभक्त भट्टराई, ओम्नीमा कहिले अध्यक्ष त कहिले प्रमुख कार्यकारी अधिकृत सिइओका रूपमा काम गर्दै आएका अर्घाखाँचीका तुलहरी सिंह भूषालहरूको सम्बन्ध उपप्रधानमन्त्री ईश्वर पोखरेल, प्रमुखका राजनीतिक सल्लाहकार विष्णु रिमाल, स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग रहेको देखिएको छ। यिनै राजनीतिक व्यक्तित्वहरू मार्फत तत्कालीन स्वास्थ्य सचिव कोइराला, स्वास्थ्य विभाग प्रमुख महेन्द्र श्रेष्ठ, सल्लाहकार खेम कार्कीको समेत मिलिमतो यो भ्रष्टाचार भएको हो। निजहरूको फोन कल डिटेल तथा अन्य माध्यमबाट भएका सम्पर्कहरूको समेत सहयोगमा छानबिन होस्। यस सम्बन्धी समाचारहरूको लिङ्क यहाँ उल्लेख गरेका छन्, जसमा 20-25 पेज हामीले प्रमाणसहित यहाँ बुझाएका छौँ।
इनफ इज इनफका अभियन्ता बमले स्वास्थ्य सेवा विभागले खरिद गरेको कोरोना परीक्षण किटमा दुई पटक ठेक्का रद्द गर्दै 10औं नम्बरमा रहेको ओम सर्जिकल कन्सर्न प्रालीलाई 24 करोड 81 लाखमा ठेक्का गरेर ठुलो कमिसनको चलखेल गरेको समेत आरोप लगाउनुभयो। उहाँले उक्त ठेक्कामा स्वास्थ्य मन्त्री ढकाल, स्वास्थ्य सचिव लक्ष्मण अर्याल, स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमण सिंह लगायतलाई छानबिनको दायरामा ल्याएर अनुसन्धान गर्न माग गर्दै उजुरी दर्ता गराएको बताउनुभयो।
स्वास्थ्य सेवा विभागले 1,50,000 RDT PCR kit, real time PCR kit र 1,50,000 RNA extraction किट खरिदमा दुई पटकसम्म ठेक्का रद्द गरी 10औं नम्बरमा रहेको ओम सर्जिकल कन्सर्न प्रालीलाई 24 करोड 81 लाखमा ठेक्का दिएको छ। तसर्थ उक्त ठेक्कामा पनि ठुलो कमिसनको चलखेल हुन सक्ने भएकोले स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, स्वास्थ्य सचिव लक्ष्मण अर्याल, स्वास्थ्य सेवा विभाग महानिर्देशक दिपेन्द्र रमण सिंह लगायत उक्त ठेक्का प्रक्रियामा सम्बन्धित अन्य विभागका प्रमुखहरू लगायतलाई तत्काल छानबिनको दायराभित्र ल्याएर अनुसन्धान गर्न यो उजुरी पत्र दर्ता गर्दैछौँ।
कोरोना भाइरस विरुद्ध सरकारी प्रयास कमजोर भएको भन्दै युवाहरूले अभियान इनफ इज इनफले विगत लामो समयदेखि विभिन्न विरोधका कार्यक्रम गर्दै आएको छ। 2 हप्ता अगाडि मात्र 12 दिनको सत्याग्रह तोडेको यो टोलीले बसन्तपुरबाट पुनः सत्याग्रह थालेको छ। इनफ इज इनफ अभियानले दोस्रो सत्याग्रह सुरु गरेको बुधबार 5 दिन पुगेको छ। अभियानले स्वास्थ्य मन्त्रालयसँग 12 बुँदे मागहरू पुरा नभएको भन्दै फेरि अनसन सुरु गरेको छ। शेयर बजार घट्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। मंगलबार 14.99 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि दोहोरो अङ्कले घटेको छ। नेप्से बुधबार 17.50 अङ्कले घटेर 1432.44 अङ्कमा ओर्लिएको हो। बजारमा दोहोरो अङ्कको गिरावट आएको दिन 183 कम्पनीका 35,86,000 किता सेयर 1,53,25,000 रुपैयाँमा किनबेच भएको छ। कारोबारमा आएका 14 समूहको परिसूचक मध्ये होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। वाणिज्य बैंक र उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुनचाँदीको मूल्य बुधबार बढेर अहिलेसम्मकै सर्वाधिक। सुनको मूल्य एकैदिन १३०० रुपैयाँले बढेर ९४,००० कायम। सरकारले गयरातिदेखि लकडाउनको अन्त्य भएको घोषणा गरेसँगै काठमाडौं उपत्यका पुरानै लयमा फर्किँदै सडकमा सवारी चाप र बजारमा किनमेल गर्नेको भीडभाड बढ्यो। र स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको भन्दै इनफ इज इनफ अभियानद्वारा अख्तियारमा उजुरी। उपप्रधानमन्त्रीसहित स्वास्थ्यमन्त्री लगायत अन्य कर्मचारीमाथि छानबिन गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।